सबैले मनैदेखि पढिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद।
परिवर्तनपछि देशले आर्थिक क्षेत्रमा कुनै उपलब्धि हासिल गर्न नसकेको यथार्थमा हामी सबैले स्वीकार गर्नै पर्छ। यही स्वीकार शक्तिसँगै अब पालो आर्थिक क्रान्तिको उद्घोषक सहित देशमा शान्ति सुव्यवस्थाको पूर्ण प्रत्याभूति, कानुनी शासनको पूर्ण अनुभूति, आपसमा विश्वास एवं सद्भावना साथै ऐक्यबद्धता साथ यसलाई समुन्नत गर्न पनि सबै राजनीतिक दलहरूलाई नेपालको निजी क्षेत्रको तर्फबाट आज हार्दिक अपिल गर्न चाहन्छौँ। पर्यटन वर्ष 2011 को शुभारम्भको यसै अवसरमा मुलुकमा कुनै किसिमको बन्द, हडताल, चक्काजाम कार्यक्रम नगर्ने राजनीतिक दलहरूको लिखित प्रतिबद्धताको सराहना गर्दै सो पूर्ण कार्यान्वयन भएमा मात्र लगानी मैत्री वातावरण सिर्जना हुने पूर्ण विश्वासका सहित मुलुकको समुन्नत विकासका हर तर्फले जुट्ने विश्वास गर्दै आज निजी क्षेत्रको सम्पूर्ण निजी क्षेत्रबाट आज हामी यहाँ एउटा हाम्रो आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। टुगेदर फर टुरिज्म, पर्यटनलाई सँगसँगै भन्ने नाराका साथ पर्यटन क्षेत्रलाई नेपालको आर्थिक विकास र नेपालको समुन्नतिको प्रमुख आधार बनाउने उद्देश्यले आयोजित नेपाल पर्यटन वर्ष 2011 अभियान सफल पार्ने सिलसिलामा राजनीतिक दल तथा नेपाल सरकारले गरेको शान्ति र स्थायित्वको प्रतिबद्धता सँगसँगै हामी उद्यमी व्यवसायीहरू, लगानीकर्ताहरू पर्यटन व्यवसायको लगानीबाट मात्र देशको आर्थिक सामाजिक समृद्धिको लागि आवश्यक सेवा सुविधा उपलब्ध गराई आर्थिक क्रान्तितर्फ अग्रसर हुन बढी से बढी लगानी गरी रोजगारी सिर्जना गर्न पूर्ण प्रतिबद्धता जाहेर गर्न व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।